मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको दोस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम पूर्व सदस्य चक्रप्रसाद बास्तोलाको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। प्रतिनिधि सभाको यो बैठक 2051 साल र 2056 सालमा नेपाली काङ्ग्रेसको तर्फबाट झापा जिल्ला क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभामा निर्वाचित सदस्य, पूर्व गृह, परराष्ट्र लगायत विभिन्न मन्त्रालयको मन्त्री समेत हुनुभएका, नेपालका प्रजातन्त्रको पुनर्स्थापनामा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका, राष्ट्रियता, प्रजातन्त्र र समाजवादप्रति निष्ठावान एक बौद्धिक, निष्कलङ्क, प्रखर र क्रान्तिकारी नेता चक्रप्रसाद बास्तोलाको 72 वर्षको उमेरमा ललितपुर खुमलटार स्थित निवासमा मिति 2075 साल असोज 27 गते शनिबार निधन भएकोमा गहिरो शोक प्रकट गर्दछ र उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब पूर्व सदस्य पद्मरत्न तुलाधरको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। प्रतिनिधि सभाको यो बैठक 2048 र 2051 सालमा तत्कालीन नेकपा एमाले को तर्फबाट काठमाडौँ जिल्लाबाट प्रतिनिधि सभामा निर्वाचित सदस्य, वामपन्थी आन्दोलनका अग्रज, मानव अधिकारवादी अभियन्ता एवं पूर्व मन्त्री पद्मरत्न तुलाधरको 76 वर्षको उमेरमा मिति 2075 साल कार्तिक 18 गते आइतबार निधन भएकोमा गहिरो शोक प्रकट गर्दछ र उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब पूर्व सदस्य मोतीदेवी थारूको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। प्रतिनिधि सभाको यो बैठक 2063 सालमा तत्कालीन नेकपा माओवादीको तर्फबाट बर्दिया जिल्लाबाट अन्तरिम व्यवस्थापिका संसद सदस्य रहनुभएकी मोतीदेवी थारूको 45 वर्षको उमेरमा मिति 2075 साल मङ्सिर 10 गते सोमबार निधन भएकोमा गहिरो शोक प्रकट गर्दछ। उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब हामी स्वर्गीय चक्रप्रसाद बास्तोला, पद्मरत्न तुलाधर एवं मोतीदेवी थारूको आत्माको चिर शान्तिको लागि उठेर एक मिनट मौन धारण गरौँ। धन्यवाद। मान्य सदस्य, अब अर्को बैठक 2075 साल पुस 13 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।